विगत 18 वर्षदेखि मिस नेवाः प्रतियोगिताको कार्यक्रम सुरु गरिएको हो। नेवार समुदायमा विशेष गरी नेवार युवतीहरूलाई समाजको रहनसहन, भाषा, संस्कृति व्यवहारिक रूपमा सिकुन् र समाजमा आफ्नो पहिचान गर्न सकुन् भन्ने उद्देश्यले मिस नेवाः कार्यक्रम गर्नु जरुरी छ। यही सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा 18 का वडा अध्यक्षको संयोजनामा मिस नेवाःमा सहभागीहरूलाई शुभकामना तथा सन्देश दिन र मिस नेवाःको महत्व, सामाजिक व्यवहारिक कुरा जानकारी दिन 18 वडाले भेटघाट कार्यक्रमको आयोजना गरेको हो।
झीगु चाहिँ शून्यताय् च्वनाच्वंगु दु, व चाहिँ स्वर्ग। बांलाक चाहिँ च्वनाः यात यानाच्वंगु थःम्हेस्यां सम्झे जुल धाःसा स्वर्ग खः, बांमलाक यानाच्वंगु थाय्, जुयाच्वंगु थाय् धाल कि चाहिँ व नर्क जुइ खः। याये माःगु ज्या छु कन्हय् चाहिँ, याये वने माःगु ज्या छु। थौं चाहिँ मिस नेवाः जुइ, अले चाहिँ व सकिना जिपिं थें चाहिँ वनाः चाहिँ नेपाली नेपाली खँ ल्हाये, अले चाहिँ व हे मां जि नेवाः खँ ल्हाये धकाः चाहिँ धायेमाय्क चाहिँ गथे खः ले? व विषयत चाहिँ दक्वं चाहिँ खँ चाहिँ प्रचार याये माल। अले चाहिँ थःगु पहिचान वइ। आः छिगु पहिचान धकाः चाहिँ व ड्रम थानाः चाहिँ छिगु संस्कृति पहिचान जुइमखु, धिमय् थाये माल, पछिमा थाये माल, ब्यान्ड बाजा यानाः ला झीगु पहिचान जुइ मखु, झीगु ला धिमय् थाये माल। अन वया चाहिँ क्वँचा खिं थाये माल, खिं थाये माल, पछिमा थाये माल, बाँसुरी पुइ माल, संस्कृति। नामं धाःसा नेवाः खँ ल्हाये माल, दकलय् मध्ये तःधंगु चिज ला नेवाः भाय् खँ ल्हाये माल, जि नेवाः खः धइगु पहिचान ला नेवाः भाय्‌सं चाहिँ बीगु जुल। अले थौंकन्हय् पहिरन ला दया मदये धुंकल, पहिरन नं चाहिँ आः थौंकन्हय् हानं सुरु जूगु दु। हाकु पतासि वा छिका पर्सि, पुतुलं, विभिन्न किसिमया झीगु पहिचानया लँत दु। गाः न्ययेगु, जनी चीगु, चाहिँ झीगु भेषभूषा वसःया हिसाबं चाहिँ इपिं दु। संस्कृति हिसाबं चाहिँ धिमे पछिमा नकतिनि धयाथें थुपिं जुल। संस्कारया हिसाबं चाहिँ बुइबलय् चाहिँ खेँय् सगं काये माल। केक ताये मजिल। आः व झीगु सम्पदा संस्कार ला व खः नि। व चाहिँ पहिचान धकाः धयागु, मुख्य विषयया पहिचान धकाः धयागु थुपिं थुपिं खँ चाहिँ च्वना जुइ माल। आः थन लास्ट कन्टेस्टय् चाहिँ थ्व न्यनेबलय् थुपिं चाहिँ व संस्कार, संस्कृति, सम्पदा चाहिँ भाय् खः, झीगु पहिचान व खः धकाः चाहिँ धकाः।
मिस नेवाः प्रतियोगितामा सहभागी हुनुभएका मिस नेवाःहरूलाई जानिराख्नुपर्ने संस्कृति, सम्पदा, राजनीति, समाज संस्कार कसरी चलिरहेको छ भन्ने सामान्य ज्ञान प्रदान गर्न आयोजना गरिएको उक्त कार्यक्रममा 18 वडाका अध्यक्ष न्हुछेकाजी महर्जनले प्रशिक्षण साथै शुभकामना प्रदान गर्नुभयो।
जुन मिस नेवाः प्रतियोगितामा सहभागी हुन गइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ शुभकामना कि मिस नेवाः भएर चाहिँ अब के के गर्नुपर्छ, कसरी चाहिँ प्रतियोगिता जित्ने र त्यहाँभित्र चाहिँ के के हुन्छ भनेर भन्नुभन्दा पनि उहाँहरूले सिक्नुपर्ने, अहिले जसरी चाहिँ संस्कृति सम्पदाको विषयमा सिकिरहनु भएको छ, अलिकति राजनीति पनि सिक्ने हो कि, राजनीतिबारे पनि बुझ्ने हो कि, अथवा राजनीति भन्नाले चाहिँ पार्टीगत भन्दा पनि यहाँ नेपालको राज्य चाहिँ कसरी चलिराखेको छ र कुन तहको सरकार, कति तहको सरकार अथवा स्थानीय सरकारको बारेमा चाहिँ विशेष गरी जानकारी लिने दिने बारेमा चाहिँ हामी आजको कार्यक्रम गरेका छौँ। र उहाँहरूलाई अब हामी नेपाली अब चाहिँ नेवाः कल्चर अनुसार चाहिँ उहाँहरूलाई समयबजि खुवाउनेदेखि लिएर नेवाः कल्चरहरूका बारेमा मात्रै भन्दा पनि स्थानीय सरकार कसरी बन्छ र अब विशेष गरेर चाहिँ काठमाडौँ महानगर चाहिँ कसरी बनिराखेको छ, कसरी चलिराखेको छ भन्ने कुरा नै उहाँहरूलाई जानकारी गराउन उद्देश्यले हामी आजको यो कार्यक्रम गरिराखेका छौँ।
समाजमा रहेर केही गर्नुपर्छ भन्ने उद्देश्यले मिस नेवाःमा सहभागी हुनुभएकी प्रनिशा शाक्य मिस नेवाःमा सहभागी हुन पाउँदा खुसी व्यक्त गर्दै आफ्नो धारणा व्यक्त गर्नुभएको थियो।
थ्व मिस नेवाः जुइगु उद्देश्य धइगु हे झी थें जाःपिं चाहिँ थौंकन्हय्‌यापिं मिसापिं दथुइ चाहिँ छगू झीगु भाय्, कला, संस्कृति निसें चाहिँ झीगु पति तजिलजि, नेवाः भाषा, लिपियात चाहिँ सय्‌केमाः धकाः चाहिँ थ्व ज्याझ्वः यानाच्वनागु खः। अले झीसं चाहिँ यक्व खँ सय्‌काच्वनागु दु, व सय्‌के बाकी नं दनि। जिगु समुदाय व समुदाय दुने च्वंगु सकल थ्व सय्‌केमाः, सीकेमाःगु खँयात चाहिँ वाःचाय्‌केमाः धकाः जिं ब्वति कयागु खः।
मिस नेवाः जूगु चाहिँ जि 1.5 इयर्स जुल। थ्व पिरियडलय् चाहिँ जिं यक्व खँ सय्‌का कयागु दु, जस्तै इभेन्ट गथे यानाः म्यानेज यायेगु, मासतय् गथे यानाः फेस यायेगु, अले मनूतय्‌के गथे यानाः चाहिँ how to communicate धकाः, अले थःथःगु खँ चाहिँ जिं सय्‌का कयागु। आः लक्ष्य धइगु जितः चाहिँ एमसी याये मदु, व हे खँ चाहिँ जिं सय्‌का कयाच्वना।
मिस नेवाः कार्यक्रमबाट उपलब्धि र उद्देश्य तथा महत्त्वको जानकारी आयोजक हेमा मानन्धरले राख्नुभएको थियो।
मैले मेरो समाजको लागि के गर्नुपर्छ भनेर यो प्रोग्राम गरे हो। त मेरो प्रोग्राम, मैले गरेको प्रोग्राम चाहिँ मेरो समाजमा परिवर्तन होस् र युवाहरूमा कन्फिडेन्स, नेवारी युवाहरूमा कन्फिडेन्सको डेभलपमेन्ट होस्, एउटा छुट्टै कुरा भयो। अर्को, यिनीहरूले कल्चर, ट्रेडिसनल ल्याङ्ग्वेज, ड्रेस, हाम्रो नेवारको जति पनि तजिलजिहरू छ, यी जम्मै कुरा सिकुन् र अनि आउने मान्छेहरूलाई फेरि सिकाउन् भन्ने मेरो यति हो हेतु। योभन्दा बढी चाहिँ मेरो त्यस्तो विधि केही छैन। र कसैले मलाई, मैले गरेको कामलाई कसैले फिडब्याक गर्नुपर्ने, धन्यवाद दिनु पर्दैन। तर सबभन्दा ठुलो कुरा आफ्नै घरबाट सुरु गर्नुहोस्, आफ्नो बच्चालाई कन्फिडेन्स बनाउनुहोस्, आफ्नो बच्चालाई राम्रो बनाउनुहोस्। र अनि एउटा अर्को कुरा के हो भने, आफ्नो बच्चाहरूलाई घरमै कल्चर सम्बन्धी सिकाउनुहोस् र नेवार सम्बन्धी सिकाउनुहोस्। अघि पनि वडा अध्यक्षज्यूले भन्नुभयो, किन हामी चाहिँ 6बाट 4मा झरेको भने, यसकारण झऱ्यो किनकि हामीले चाहिँ आफ्नो मातृभाषामा नेपाली राख्यौँ, नेपाल भाषा राखेनौँ। त सबैले नेपाल भाषा राखौँ र आफ्नो भाषालाई, आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई प्रेम गरौँ। सबैभन्दा ठुलो कुरा बच्चाहरूको के हो ट्यालेन्ट, त्यसलाई बुझौँ र बच्चाहरूलाई अलिकति एक्सप्लोर गरौँ र उनीहरूलाई जम्मै देशको बारेमा थाहा पाउन लगाउँ। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो, होइन? मेरो चाहना यति मात्रै हो। मलाई नेवार बच्चाहरू, नेवार नानीहरूलाई, युवाहरूलाई चाहिँ माथि लानु छ, त्यसैले पनि मैले यो प्रोग्रामहरू गर्छु। मलाई कसैले पनि फिडब्याक चाहिँ दिन पर्दैन, तर फिडब्याक पनि एकदमै राम्रो छ। मिस नेवाः सुनिता डंगोल आज आएर उपमेयर भएको छ, होइन? अरू पनि धेरै बच्चाहरूले आफ्नो ठाउँमा बसेर एकदमै राम्रो काम गरेको छ। मेरो लागि फिडब्याक भनेको मेरो बच्चाहरूको सफलता हो। र उनीहरू सफल हुन्, मिस नेवाःहरू सफल हुन्, म सफल छु, मलाई राम्रो लाग्छ।